नमस्कार सम्पूर्णमा। आजको यस भिडियोमा हामी कक्षा 12 को issued of share for other than क्यासको चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसनहरू, जुन एनइबीमा सोधेका क्वेसनहरू थियो र केही नयाँ मोडालिटीका क्वेसनहरू छन्, त्यो चाहिँ हामी आज सल्भ गर्न गइसकेका छौँ। कृपया क्वेसन ब्याङ्कबाट मैले तपाईँहरूलाई क्वेसन लिएको छु। यो चाहिँ हामीलाई लास्ट इयरमा मात्रै सोधेको क्वेसन छ। क्वेसन ब्याङ्कबाट पनि क्वेसन हेर्न सक्नुहुन्छ, नत्र तपाईँहरूले यहाँ बोर्डमा पनि म तपाईँहरूलाई यहाँ क्वेसन डिस्प्ले गराइदिनेछु। त्यसो भए क्वेसन ध्यान दिएर हेर्नुहोला। र त्योभन्दा पहिला सुरु म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा, हामीले यस च्याप्टरमा विशेष गरी दुईवटा जर्नल बनाउँछौँ, एउटा पर्चेज अफ बिजनेसको, एउटा इस्युड अफ सेयरको। र अर्को कुरा, तपाईँहरू 12 कक्षामा पढ्दै हुनुहुन्छ, अर्थात् तपाईँहरूले एसेट्स र ल्याबिलिटिज अझै पनि चिन्नु भएको छैन भने तपाईँहरूलाई धेरै अप्ठ्यारो पर्नेवाला छ। योभन्दा पछाडिका च्याप्टरहरूमा पनि तपाईँहरूलाई धेरै अप्ठ्यारो पर्नेछ। त्यसैले एसेट्स र ल्याबिलिटिज तपाईँहरूले याद गर्नुहोला, सायद पक्कै पनि तपाईँहरूलाई याद पनि छ। र अर्को कुरा, तपाईँहरूले वर्किङ नोटमा चाहिँ एउटा वर्किङ नोट निकाल्नुपर्ने हुन्छ, कि नम्बर अफ सेयरको कि पर्चेस प्राइसको है। नम्बर अफ सेयर र पर्चेस प्राइस चाहिँ एउटा क्वेसनमा दिएको हुन्छ, एउटा चाहिँ तपाईँहरूले निकाल्नुपर्ने हुन्छ। तर कहिलेकाहीँ चाहिँ अलिक फरक मोडलको क्वेसन पनि हुन्छ। क्वेसन हेर्नु होला, हामीले दुईवटा मध्ये एउटा कुरा चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। ल, दुईवटा मध्ये एउटा कुरा चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। म तपाईँहरूलाई लास्ट इयरमा मात्रै सोधेको क्वेसन छ एउटा, हेर्नुहोस् है त, 2082मा सोधेको क्वेसन हो यो, 2082मा सोधेको क्वेसन छ है त। तपाईँहरूलाई म यो क्वेसन सल्भ गराउन गइरहेको छु। यो इक्जाममा सोधेको क्वेसन छ, क्वेसन ध्यान दिएर हेर्नु होला है त। P company issued share of 100 each at 10% discount। 100 रुपियाँ पर्ने सेयरलाई 10% डिस्काउन्टमा चाहिँ इस्युड गरेको रहेछ। To purchase the following assets from S company। S कम्पनीसँग चाहिँ के त भन्दाखेरि, एस कम्पनीसँग चाहिँ के त भन्दाखेरि सेयर पर्चेस, एस कम्पनीलाई चाहिँ एस कम्पनीसँग पर्चेस गरेको भनेको एस कम्पनी भनेको भेन्डर कम्पनी हो। ल, के के पर्चेस गरेको रहेछ भन्दा प्लान्ट एन्ड मेसिनरी हो, इन्भेन्टरी हो, फर्निचर हो। 6 लाख, 1 लाख, 7, 8 लाख। ल हो, यहाँ हामीलाई 6 लाख, 7, 8, 9 लाखको पर्चेस गरेको रहेछ। टोटल हामीलाई 9 लाखको पर्चेस गरेको रहेछ। यहाँ तिनवटै एसेट्सको पोइन्टहरू दिएको छ, ल्याबिलिटिजको पोइन्टहरू केही पनि दिएको छैन। क्वेसन क्लियर छ। 100 रुपियाँ पर्ने सेयरलाई 10% डिस्काउन्टमा इस्युड गरेको, याद गर्नु होला, 100 रुपियाँ पर्ने सेयरलाई 10% डिस्काउन्टमा इस्युड गरेको हो। 100 रुपियाँ पर्ने सेयरलाई 10% डिस्काउन्टमा इस्युड गरेको हो। अनिखेरि यहाँनिर अरू केही पनि दिएको छैन, ल्याबिलिटिजको पोइन्टहरू दिएकै छैन। त्यसो भए पर्चेस प्राइस कसरी निकाल्ने त भन्नु होला। हो, पर्चेस प्राइस निकाल्ने भनेको म तपाईँहरूलाई यो क्वेसन, सरी, क्वेसन त यहाँनिर सकिसकेको छ, जम्मा तिनवटा मात्रै पोइन्ट दिएको छ। फर्स्टमा म तपाईँहरूलाई त्यो तिनवटा पोइन्ट पनि यहाँ लेखिदिइहाल्छु। पहिला एसेट्सहरू दिएको छ, एसेट्सलाई डेबिट गर्ने। एसेट्सहरू के के दिएको छ भन्दा एउटा प्लान्ट एन्ड मेसिनरी हो, plant and machinery account debit एउटा हो, अर्को inventory account, inventory account debit अर्को हो, अर्को furniture account debit, furniture account debit। अब तपाईँहरूलाई यो क्वेसन अलिकति नौलो क्वेसन हो। यो नौलो क्वेसन किन भन्दा ल्याबिलिटिजको कुनै पनि पोइन्ट दिएको छैन, एक नम्बर कुरो त। यहाँनिर 6 लाख रुपियाँ एउटा, एउटा 1 लाख रुपियाँ, एउटा 2 लाख रुपियाँ। यहाँ तपाईँहरूलाई नम्बर अफ सेयर पनि दिएको छैन, पर्चेस प्राइस पनि दिएको छैन। ओहो, क्वेसन अलिकति नयाँ रहेछ त। त्यसो भए तपाईँहरूले क्रेडिट साइडमा त लेख्नुपर्छ भेन्डर कम्पनी। भेन्डर कम्पनीको नाम अहिले S company, to S company account भनेर लेख्नुहुन्छ तपाईँहरूले। पर्चेस प्राइस हो, पर्चेस प्राइस लेख्नुहुन्छ नि त। अब पर्चेस प्राइस कसरी लेखिन्छ भन्दा म यहाँ निकालेर देखाइन्छु तपाईँहरूलाई त। हामीलाई अहिले चाहिँ एसेट्स मात्रै दिएको छ। यहाँनिर म तपाईँहरूलाई पर्चेस प्राइस निकालेर देखाउँछु है त। पर्चेस प्राइस हुन त तपाईँहरूलाई पर्चेस प्राइस निकाल्ने फर्मुला के पनि छ, यो दुईवटा क्रस मल्टिप्लाई गर्ने पनि छ, number of share into net issued price multiply गरेर पनि आउँछ। तर अहिले नम्बर अफ सेयर पनि त छैन, अहिले त नम्बर अफ सेयर पनि छैन, पर्चेस प्राइस पनि छैन। भनेपछि पर्चेस प्राइस यस्तो बेलामा कसरी निकाल्ने त भन्दा एसेट्स माइनस ल्याबिलिटिज गरेर। एसेट्स माइनस ल्याबिलिटिज भनेको एसेट्समा तिनवटा पोइन्ट छ नि त, एउटा 6 लाख रुपियाँ, एउटा 1 लाख रुपियाँ, एउटा 2 लाख रुपियाँ। ल्याबिलिटिजलाई घटाइदिने, ल्याबिलिटिज त दिएकै छैन केही पनि, जिरो। यो गर्दाखेरि 6, 7, 8, 9 लाख रुपियाँ हो। अहिले के आयो भन्दा purchase price 9 lakh. Purchase price कसरी निकाल्ने रहेछ त? पर्चेस प्राइस निकाल्ने फर्मुला त एउटा यो क्रस मल्टिप्लाई गरेर छ, त्यो क्रस मल्टिप्लाई गर्न नम्बर अफ सेयर छैन। भनेपछि हामीले पर्चेस प्राइस निकाल्ने एसेट्सबाट ल्याबिलिटिज घटाएर।
एसेट्समा तिनवटा पोइन्ट छ, ल्याबिलिटिज जिरो छैन भनेपछि 9 लाख रुपियाँ पर्चेज प्राइस हो। 9 लाख रुपियाँ चाहिँ के रहेछ त? पर्चेज प्राइस हो। 9 लाख पर्चेज प्राइस हो भने यो क्वेसनमा नम्बर अफ सेयर निकाल्नु पर्यो भने चाहिँ कसरी निकाल्ने त? 9 lakh divide by net issued price के भनेको छ? 100 रुपियाँ पर्ने सेयरलाई तपाईँहरूलाई 10% डिस्काउन्टमा भनिरहेछ। 100 रुपियाँ पर्ने सेयरलाई 10% डिस्काउन्टमा भनिरहेछ नि त। त्यसो भएदेखि 100 रुपियाँ पर्ने सेयरलाई 10% डिस्काउन्ट, 100 माइनस 10 90 भनेको कति हुन्छ त? 9 लाख डिभाइड बाई 90 भनेको 10,000वटा सेयर हुन्छ। ल, मैले तपाईँहरूलाई यो वर्किङ नोटमा निकालेँ। सेयरको सङ्ख्या चाहिँ कतिवटा रहेछ त भन्दा 10,000वटा। यो चाहिँ मैले वर्किङ नोटमा निकालेँ। त्यसो भए टु यस कम्पनी भनेको पर्चेज प्राइस, पर्चेज प्राइस अहिले 9 लाख रुपियाँ। अब तपाईँहरूलाई पर्चेज प्राइस नदिएको बेलामा पर्चेज प्राइस कसरी निकाल्ने थाहा भयो र यस्तो कन्डिसनमा के हुँदैन भन्दा डेबिट र क्रेडिटमा बराबर रकम आउँछ, थप्नुपर्ने हुँदैन। यस्तो कन्डिसनमा जुन बेला तपाईँहरूले पर्चेज प्राइस निकाल्नुभयो, पर्चेज प्राइस अहिले किन निकालेको? दिएकै थिएन है। र यो कन्डिसनमा चाहिँ के त भन्दा अहिले गुडविल र हामीले त एसेट्सको भ्यालु जति छ यो जति छ त्यो बराबर लेखिदिएका त हुने है। यस्तो बेलामा गुडविल क्यापिटल रिजर्भ हुँदैन है। तपाईँहरूले बुझ्नुभयो होला यो कुरा मेरो है त। त्यसो भएदेखि तपाईँहरूले योभन्दा पहिलो अवस्था के हुन सक्थ्यो? यदि नम्बर अफ सेयर क्वेसनमा सुरुमै दिएको भए पर्चेज प्राइस त्यहाँबाट पनि निकाल, नम्बर अफ सेयर सुरुमै दिएको भए तपाईँहरूले के गर्नुहुन्थ्यो त? पर्चेज प्राइस निकाल्न यो दुईटा cross multiply number of share into net issued price पनि गर्नुहुन्थ्यो। तर अहिले हामीलाई केही पनि नदिएको, ल्याबिलिटिज पनि दिएको छैन, नम्बर अफ सेयर पनि दिएको छैन। त्यसैले हामीले सबभन्दा पहिला सुरु पर्चेज प्राइस कसरी निकाल्ने? एसेट्स माइनस ल्याबिलिटिज गरेर ल्याबिलिटिज जिरो भएको कारणले जति तिनवटा पर्चेज गर्यो त्यो नै एसेट्स भइहाल्यो है त। अहिले गुडविल क्यापिटल रिजर्भ केही पनि हुँदैन, सकिहाल्यो। अब हामीले सेकेन्डमा सेयर इस्युड गर्ने, सेयर कसलाई इस्युड गर्ने भन्दा S company, S company account debit, अनि सेयर डिस्काउन्टमा इस्युड गर्ने भनेको छ नि है क्वेसनमा है। Share discount account debit to share capital account, share अलिकति लामो भयो यहाँ हट्दैन फेरि, डिस्काउन्ट एकाउन्ट डेबिट। यस कम्पनीलाई दिनुपर्ने 9 लाख रुपियाँ, कतिवटा सेयर हो? 10,000वटा सेयर हो। 10,000 इन्टु डिस्काउन्ट भनेको 10% भनेको 10 रुपियाँ नै हुन्छ, 1 लाख रुपियाँ हुन्छ। र क्यापिटलमा 10,000 इन्टु क्यापिटल भनेको पार भ्यालु जहिले पनि 100, यो भनेको 10 लाख नै हुन्छ। ल, being 10,000 share were issued to S company भनेर लेख्ने। ल, पर्चेज प्राइस कसरी निकाल्ने रहेछ याद भयो नि तपाईँहरूलाई? एउटा कुरा पर्चेज प्राइस निकाल्ने चाहिँ एउटा कन्डिसन एसेट्सबाट ल्याबिलिटिज घटाएर पनि रहेछ। फेरि यो कन्डिसनमा जानको लागि कुन बेलामा जाने त भन्दा नम्बर अफ सेयर पनि दिएको छैन भने चाहिँ यसरी निकाल्ने हो कि। नम्बर अफ सेयर दिएको भए त हामीले के गर्थ्यौँ अहिले? Number of share into net issued price multiply गरेर पर्चेज प्राइस निकाल्थ्यौँ। कुरो बुझ्नुभयो होला, यो क्वेसन सक्यो ल है। अब म तपाईँहरूलाई यो सँगसँगै यस पछाडिको अर्को क्वेसनमा लान्छु। एनइबीमा सोधेको क्वेसन, योभन्दा अघिल्लो इयरमा सोधेको क्वेसन हो, 2081मा सोधेको क्वेसन है त। ल, क्वेसन ध्यान दिनु होला तपाईँहरूले। यहाँ हामीलाई क्वेसनमा के भनेको छ भन्दा 2081 GIE set A, second number, a company purchase following assets at an agreed price 2,16,000। 2,16,000मा चाहिँ पर्चेज गरेको रहेछ। हामीलाई दिएको छ एउटा फर्निचर दिएको छ, एउटा अदर एसेट्स दिएको छ। यो दुईटै एसेट्स मात्रै दिएको छ है। एउटा फर्निचर दिएको छ, एउटा चाहिँ अदर एसेट्स भनेर दिएको छ। ल्याबिलिटिजको कुनै पनि पोइन्टहरू दिएको छैनन्। त्यसो भएदेखि 2,16,000मा बिजनेस पर्चेज गरेको छ। अनि तल के भन्यो? The company paid agreed price by issuing share of 100 each at 20% premium. Share चाहिँ 100 रुपियाँ पर्ने सेयर इस्युड गरेको रहेछ, 20% प्रिमियममा इस्युड गरेको रहेछ। ल, के के हुन्छ हेरौँ है त। ल, यो क्वेसनलाई एसेट्स जतिलाई डेबिट गर्ने, फर्निचर पनि एसेट्स हो र अर्को अदर एसेट्स एसेट नै हो। त्यसो भए furniture account debit, other assets account debit। अब एक लाइन छोडिदिन्छु म यहाँ। टु के छ भन्दा पर्चेज प्राइस। पर्चेज प्राइस चाहिँ हामीलाई अहिले कम्पनीको नाम दिएको छैन, कुन कम्पनी किनेको हो कम्पनीको नाम दिएको छैन, त्यसैले टु भेन्डर कम्पनी एकाउन्ट भनेर लेख्छौँ। यो चाहिँ पर्चेज प्राइसको रकम हो। फर्निचर एकाउन्ट 50,000, अर्को हामीलाई 1 लाख रुपियाँ र भेन्डर कम्पनी पर्चेज प्राइस भनेको हामीलाई 2,16,000 दिएको छ, 2,16,000 दिएको छ। अब नपुगेको पैसालाई हामीले डेबिट साइडमा पैसा थप्नु पर्यो भने गुडविल, यो 2,16,000 र 1,50,000, 2,16,000 माइनस 1,50,000 66,000 रुपियाँ डेबिट साइडमा पुग्दैन। डेबिट साइडमा नपुगेकोलाई हामीले जहिले पनि गुडविल एकाउन्ट डेबिट भनेर ब्यालेन्सिङ फिगर नपुगेको पैसा थपिदिने। 66,000, 66,000, 66,000 चाहिँ हामीले नपुगेको पैसा थपिदिने, being assets and liabilities taken over। अब सेकेन्डको जर्नल हामीले बनाउँछौँ। सेकेन्डमा के छ भन्दाखेरि सेकेन्डमा भेन्डर कम्पनीलाई सेयर इस्युड गर्ने, सेयर डिस्काउन्टमा इस्युड गर्ने। त्यसो भए जर्नल चाहिँ के हुन्छ त भन्दा भेन्डर कम्पनी एकाउन्ट डेबिट, अर्को सेयर डिस्काउन्ट एकाउन्ट डेबिट, अर्को to share capital account। Vendor कम्पनीलाई तिर्नु पर्ने पैसा भनेको त्यही माथिकै पैसा हो, 2,16,000 रुपियाँ। अब सेयर डिस्काउन्टमा इस्युड गर्ने भनेको छ। डिस्काउन्टमा भनेको कतिवटा सेयर इस्युड गर्ने त? नम्बर अफ सेयर हामीले निकाल्नुपर्छ है त। नम्बर अफ सेयर निकाल्नको लागि 2,16,000 purchase price divide by net issued price भनेको 100 रुपियाँ पर्ने सेयरलाई 20% प्रिमियममा भनेको 20% प्रिमियम भनेको प्रिमियमले मूल्य बढाउँछ, टोटल 120 हुन्छ। ल याद गर्नु होला, 2,16,000 डिभाइड बाई 120 भनेको 1800वटा सेयर हुन्छ, 1800वटा सेयर हुन्छ। यहाँनिर हामीले 1800 इन्टु, सरी प्रिमियम छ क्यारे है क्वेसनमा, हामीलाई प्रिमियम हो नि है, सेयर प्रिमियममा इस्युड गरेको छ, सरी प्रिमियममा इस्युड गरेको छ भन्नुको मतलब हाम्रो यहाँ डिस्काउन्ट हुँदैन, डिस्काउन्ट हुँदैन, हाम्रो डिस्काउन्टको सट्टा चाहिँ प्रिमियम हुन्छ है। To share capital account, to share premium account कति त भन्दा 1800वटा सेयर हो। 1800 इन्टु क्यापिटलमा जहिले पनि 100 हुन्छ र प्रिमियममा जहिले पनि 1800 इन्टु कति त भन्दा 20 हुन्छ। यो कति हुन्छ भन्दा भेन्डर कम्पनी 2,16,000, यो हुन्छ 1,80,000, यो हुन्छ कति भन्दा 18 दुना 36,000। Being 1800 share were issued to vendor company। यति गरेर हामीले निकाल्नुपर्ने हुन्छ। ध्यान दिएर हेर्नु होला, भेन्डर कम्पनी एकाउन्ट डिस्काउन्ट हुँदैन है, डिस्काउन्ट झुकेर लेखियो, प्रिमियममा सेयर इस्युड गरेको छ, त्यसैले vendor company account debit to share capital to share premium है त। ल यति यो क्वेसन पनि हामीले सल्भ गरिसकेका छौँ। फेरि पनि हामी इक्जाममा सोधेको सिरियल्ली अर्को क्वेसन पनि सल्भ गर्न सक्छौँ र तपाईँहरूलाई पनि आउँदो इक्जाममा सोध्ने क्वेसन यस्तै क्वेसन हुनेछ है त। तपाईँहरूलाई पनि आउँदो इक्जाममा सोध्ने यस्तै नै क्वेसन हो है त। मैले तपाईँहरूलाई अर्को क्वेसन इक्जाममा सोधेको फेरि पनि योभन्दा तल्लो स्टेप 2081 GI set B भनेर सोधेको क्वेसन छ। यो क्वेसन पनि तपाईँहरूलाई सल्भ गरिदिन्छु। क्वेसन कृपया ध्यान दिएर हेर्नु होला। क्वेसन ब्याङ्क अर्थात् क्वेसन डिस्प्ले बोर्डमा पनि गराइदिएको छु मैले तपाईँहरूलाई। A company purchase the following assets of B company at an agreed price 9 lakh। ए कम्पनीले बी कम्पनी पर्चेज गर्यो, 9 लाख रुपियाँमा पर्चेज गर्यो। ए कम्पनीले बी कम्पनी 9 लाखमा पर्चेज गर्यो र यहाँ तिनवटा पोइन्ट दिएको छ, फर्निचर, डेप्टर्स, इन्भेन्ट्री। याद गर्नु होला, फर्निचर पनि, डेप्टर्स पनि, इन्भेन्ट्री पनि, यो तिनवटै एसेट्सको मात्रै पोइन्ट दिएको छ, ल्याबिलिटिजको पोइन्ट हामीलाई यहाँ दिएको छैन। भनेपछि हामीले एसेट्स जतिलाई डेबिट गर्छौँ। अर्को सेयर इस्युड केमा गरेको छ भन्दा the company paid the purchase price by issuing share of 100 each at 10% discount। Share डिस्काउन्टमा issued गरेको रहेछ, याद गर्नु होला। सबभन्दा पहिला सुरु त पर्चेज अफ बिजनेसको हामीले जर्नल बनाउँछौँ र यो जर्नलमा के छ भन्दा पर्चेज अफ बिजनेसमा एसेट्स जतिलाई डेबिट गरिदिने, furniture account debit, furniture account debit एउटा पोइन्ट हो। अर्को छ डेप्टर्स एकाउन्ट डेबिट, अर्को छ हामीलाई इन्भेन्ट्रिज एकाउन्ट डेबिट र हामीलाई एमाउन्ट दिएको छ 6 लाख, 2 लाख, 3 लाख। 6 लाख रुपियाँ, 2 लाख रुपियाँ र 3 लाख रुपियाँ दिएको छ। बिचमा हामीले एक लाइन छोड्छौँ, अहिले पैसा थप्नुपर्ने हुन्छ। डेबिटमा थप्नु पर्यो भने गुडविल, क्रेडिटमा थप्नु पर्यो भने क्यापिटल रिजर्भ। त्यसो भएदेखि अब हामीलाई क्रेडिटमा लेख्ने पर्चेस प्राइस कुन कम्पनी, भेन्डर कम्पनीको नाम अहिले हामीलाई बी कम्पनी, भेन्डर कम्पनी भनेको टु बी कम्पनी एकाउन्ट भनेको भेन्डर कम्पनी हो। यसमा लेख्ने भनेको पर्चेस प्राइस, पिपी भनेको पर्चेस प्राइसको पैसा हो, 9 लाख रुपियाँमा पर्चेस गरेको छ। अब हामीले डेबिट क्रेडिटलाई इक्वल बनाउनु पर्ने हुन्छ। क्रेडिट साइडमा 9 लाख रुपियाँ छ, डेबिट साइडमा पनि 6, 7, 8, 9, 10, 11 लाख रुपियाँ छ। ओहो, यस, डेबिट साइडमा 9 लाख रुपियाँ छ, क्रेडिट साइडमा 6, 7, 8, 9, 10, 11, डेबिटमा 11, क्रेडिटमा 9। अब अहिले क्रेडिट साइडमा पैसा थप्नु पर्ने छ। क्रेडिट साइडमा पैसा थप्नु पर्यो भने टु क्यापिटल रिजर्भ एकाउन्ट भनेर डेबिट साइडमा कति भने मैले 9, 10, 11, यहाँ 9 भनेपछि 2 लाख रुपियाँ नपुग्ने पैसा छ। नपुग्ने 2 लाखलाई क्रेडिट साइडमा क्यापिटल रिजर्भ भनेर थप्ने। अब यो भयो। अब तपाईँहरूले सेकेन्ड स्टेपमा के गर्ने त भन्दा सेकेन्ड स्टेपमा इस्युड अफ सेयरको जर्नल बनाउने। इस्युड अफ सेयरको जर्नल बनाउँदाखेरि चाहिँ बी कम्पनीलाई पेमेन्ट गर्नु पर्यो। बी कम्पनी भनेको vendor company, B company account डेबिटलाई 9 लाख रुपियाँमा पर्चेस गरेको हो, त्यसको 9 लाख पेमेन्ट गर्नु पर्यो। तर सेयर इस्युड गर्ने, सेयर केमा इस्युड गर्ने भनेको छ क्वेसनले? डिस्काउन्टमा। त्यसो भए डिस्काउन्ट डेबिटमा हुन्छ है। Share discount account debit to share capital account। अब हामीले कतिवटा सेयर इस्युड गर्ने हो त? भेन्डर कम्पनी अर्थात् बी कम्पनीलाई कतिवटा सेयर इस्युड गर्ने हो? नम्बर अफ सेयर निकाल्नु पर्ने हुन्छ। पर्चेस प्राइस, पर्चेस प्राइस भनेको अहिले 9 लाख रुपियाँ पर्चेस प्राइस दिएको छ। नेट इस्युड प्राइस भनेको 100 रुपियाँ पर्ने सेयरलाई कति भनेको छ? 10% डिस्काउन्ट। 100को 10% भनेको 10 नै हुन्छ, 10 घटाउने, डिस्काउन्टले मूल्य घटाउँछ। यो पनि 10,000वटै सेयर हुन्छ। वर्किङ नोटमा यो एउटा कुरा चाहिँ वर्किङ नोटमा निकाल्नु पर्यो है। त्यसो भए 10,000 इन्टु 10 यो 1 लाख हुन्छ। 10,000 इन्टु क्यापिटल भ्यालुमा जहिले पनि 100, यो 10 लाख हुन्छ। Being 10,000 share were issued to B company भनेर यसरी लेख्नु पर्यो। यो क्वेसन हामीले सकाइसकेका छौँ है त। कृपया तपाईँहरूले यसलाई कम्प्लिट गर्नुहोला। हामीले आज विशेष गरी एनइबी इक्जाममा सोधेको तिनवटा क्वेसनहरू सल्भ गरेको छौँ र तपाईँहरूलाई पनि आउँदो इक्जाममा यस्तै खालका क्वेसनहरू सोध्ने हो। किन भन्दा हामी इक्जाम मोडलसँग रिलेटेड क्वेसन गर्दैछौँ र अरू अब पनि हामी फेरि थप नयाँ क्वेसनहरू गर्नेछौँ। वर्किङ नोटमा यो एउटा कुरा निकाल्नु पर्नेछ तपाईँले, कि त नम्बर अफ सेयर कि त पर्चेस प्राइस निकाल्नु पर्ने हुनेछ। त्यसैले भिडियो तपाईँहरूले नछुटाइकन सिरियल्ली भिडियो हेर्नुहोला, ताकि तपाईँहरूको सबै क्वेसनहरू गर्न तपाईँहरूलाई सहज होस्। सम्पूर्ण च्याप्टरको सिरियल्ली सबै हेर्नुभयो भने सबै कुरा जिरो लेभलमा हुनुहुन्छ भने पनि तपाईँहरू एकदम टप लेभलमा पुग्न तपाईँहरूलाई सजिलो हुन्छ। इजी नेपाल च्यानललाई फलो गर्नुहोला, इजी नेपाल च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै कुन कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला र भिडियो मन परेको छ भने आफ्नो साथीहरूलाई पनि रिकमेन्ड गर्नुहोला। यति भन्दै आजको भिडियोबाट तपाईँहरू सम्पूर्णसँग म बिदा लिन चाहन्छु। हस्त, अर्को भिडियोमा फेरि पनि भेट्ने बाचा गर्दछौँ। हस्त, सम्पूर्णमा धन्यवाद।